सबैलाई जय मसीह। क्विक अपडेट र सानो च्यालेन्ज र सोच्नै पर्ने कुरो आजको यो समयमा मैले महसुस गरेको छु। त्यो चाहिँ के हो भने, can you be with me when I am in the seed form? जब म बिजनकै नदेखिने स्टेजमा हुन्छु, के तपाईँ मसँग रहन सक्नुहुन्छ? आज फल्दो फुल्दो र तपाईँको फेसबुकमा धेरै फलोवर्स, तपाईँको युट्युब सब्सक्राइबर धेरै हुँदाखेरि र तपाईँको इन्स्टाग्राममा धेरै व्यक्तिले तपाईँलाई फलो गर्दै गर्दा, लाइक गर्दै गर्दाखेरि तपाईँलाई पछ्याउने व्यक्ति त धेरै होलान्। तर यो प्रश्न आज म एउटा गम्भीर रूपमा लिन चाहँदछु। जब म सिड फर्ममा हुन्छु, जब तपाईँ सिड फर्ममा हुनुहुन्छ, जहाँ कसैले पनि तपाईँको फ्रुटफुलनेसलाई देख्दैन, जहाँ तपाईँ हाई हाई हुनुहुन्न, जहाँ तपाईँलाई कसैले पनि चिन्दैन, कि त्यो समयमा पनि तपाईँ ती व्यक्तिहरूसँग हुन सक्नुहुन्छ? कि आज हामी देख्दछौँ, जब फल्दो फुल्दो हुँदछ तब सबैले पछ्याउँछ है। उसको युट्युबमा राम्रो सब्सक्राइबर छ भने त्यो व्यक्तिलाई धेरैले पछ्याउँछ। तर प्रश्न यहाँ छ, त्यतिखेर त तपाईँलाई कुनै मान्छेको सपोर्ट चाहिँदैन फल्दो फुल्दो हुँदाखेरि, तपाईँ सक्सेसफुल हुँदाखेरि। तर धेरै पटक यो प्रश्न चाहिँ यो छ कि धेरै पटक जब म केही हुँदिनँ, अहिले पास्टर विनय भनेर मान्छेले धेरैले चिन्छन्, तर प्रश्न के छ भने जब पास्टर विनय थिइनँ म, जब म टेलिभिजनमा प्रचार गर्ने व्यक्ति थिइनँ, जब म रेडियोमा प्रचार गर्ने व्यक्ति थिइनँ, जब म सारा संसारमा युट्युब फेसबुकको मार्फत हजारौँ मानिसले वचन हेर्ने त्यो समय थिएन। तर त्यो समयमा पनि के के यस्तो व्यक्तिहरू हुनुहुन्छ जो म जिरो हुँदाखेरि, म सिड फर्ममा हुँदाखेरि ती व्यक्तिहरू मसँग थिए र आज पनि मसँगै नै छन्। म सिड फर्ममा भएको समयमा पनि ती व्यक्तिहरू थिए अनि आज म फ्रुटफुल भएको समयमा पनि ती व्यक्तिहरू मसँग छन्। तपाईँको मण्डली पनि आज सिड फर्ममा छ होला, देखिँदैन होला। तपाईँ पास्टर पनि सिड फर्ममा हुनुहुन्छ होला, तर कसैले तपाईँलाई देख्दैन होला। तपाईँको इभन मण्डलीलाई पनि कसैले देख्दैन होला। तर यहाँ चाहिँ के छ भने नि, सिड फर्ममा नि जमिनले सिडलाई साथ दिन्छ, पानीले भिजाउने काम गर्छ, मलले मलिलो बनाउने काम गर्छ। अनि आज पनि हामीलाई त्यस्तै व्यक्ति चाहिन्छ जब हामी सिड फर्ममा छौँ, जब हामी माटो मुनि पुरिएका हुन्छौँ, जब हामीलाई कसैले देख्दैन, जब हामीलाई कसैले रेकग्नाइज गर्दैन, त्यो समयमा पनि हामी हुन आवश्यक छ है। कुनै पनि व्यक्तिसँग, म कुनै कुनै व्यक्तिहरूसँग कन्सटेन्टली ती व्यक्तिहरूले मलाई नसम्झिँदा पनि, ती व्यक्तिहरूले मलाई म्यासेज नलेख्दाखेरि पनि म हेलो भाइ, हेलो दाजु, तपाईँ कस्तो हुनुहुन्छ भनेर म म्यासेज लेख्ने गर्ने गर्छु। किन मलाई थाहा छ कि सिड फर्ममा यदि कोही व्यक्ति हामीसँग भएन भने धेरै पटक हामी हाम्रो जीवनमा अगाडि बढ्न सक्दैनौँ। के अरे, इक्जाम्पलको रूपमा यीशुलाई नै लिनुहोस् है, यीशुलाई नै लिनुहोस् कि सिड फर्ममा भएको पत्रुसलाई कतिबार लड्दाखेरि पनि यीशुले क्षमा गर्नुभयो। यीशु, he was with him. जहिले पनि यीशु चाहिँ के अरे, सिड फर्ममा भएको पत्रुस कसैले चिन्दैन थियो। चिन्दथ्यो मान्छेले कि पानीमा हिँड्ने व्यक्ति भनेर चिन्दैन थियो, तर कसरी चिन्थ्यो थाहा छ? कि पानीमा डुब्ने व्यक्ति, यीशुलाई धोका दिने व्यक्ति हो, यीशुलाई इन्कार गर्ने व्यक्ति हो, के अरे अर्काको कान काटिदिने व्यक्ति। धेरै पटक मान्छेले के गर्थे, त्यस्तोहरू बुझ्ने गर्ने गर्थे। तर आज मेरो प्रश्न छ, बी विथ समबडी। कसैलाई पर्खिनुहोस् है, कसैलाई समय दिनुहोस्, कसैलाई तपाईँले सिड फर्ममा हुँदाखेरि पैसा दिनुहोस्, इन्करेज गर्नुहोस्। त्यस्तो गर्नाले के हुन्छ थाहा छ? एक दिन यो व्यक्ति चाहिँ फ्रुटफुल हुन्छ, एक दिन यो व्यक्तिको जीवनमा फल लाग्न सुरु हुँदछ। मेरो यो तपाईँलाई सर्ट भिडियोको अपडेट छ है, सर्ट भिडियोको अपडेट छ। रिसेन्टली यो कुरो मैले कहाँ ल्याउन चाहेँ भन्दाखेरि रिसेन्टली एउटा बलिउडको चर्चित, के अरे, चर्चित हिरो चाहिँ आफैलाई सुसाइड गरेर आफैले आफैलाई मार्यो। खबर हामीले सुन्दाखेरि के भयो भन्दाखेरि यो व्यक्ति चाहिँ किन मरेको रहेछ भन्दाखेरि चाहिँ यो व्यक्तिको जीवनमा जब उसको मुभिजहरूले चाहिँ एकदम पैसा कमाइरहेको थियो, सबै हाई हाई भयो। तर यो व्यक्तिको मुभीहरू फ्लप हुँदाखेरि चाहिँ कोही उसको साथमा रहेन। फ्रुटफुल समयमा त जो पनि हुन्छ, तर तपाईँले सिडफुल समयमा पनि कसैको साथ दिनुहोस्। कोही निरुत्साहित छ, सिड समयमा होला, अब त्यो व्यक्तिहरूलाई तपाईँले साथ दिनुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। अनि आज पनि म तपाईँलाई बताउन चाहन्छु, कतिजना यस्तो व्यक्तिहरू छन् जसले मलाई पैसा नदिए तापनि नि ती व्यक्तिहरूले मलाई अझै पनि इन्करेज गर्छन्। थाहा छ? लाई के उत्साह छ भने तपाईँको जीवनमा परमेश्वरले काम गरेको चाहनुहुन्छ भने कसैलाई सिडफुल समयमा के गर्नुहोस्? सहायता गर्नुहोस्, किनभने त्यो एक दिन फ्रुटफुल भएर नै छाड्नेछ। प्रभुले सबैलाई